वैदेशिक रोजगार ठगीमा परेका नागरिकहरूको उजुरी दर्ता अन्यत्र जिल्लामा नहुने र वैदेशिक रोजगार न्यायाधिकरण पनि वैदेशिक न्यायाधिकरण ऐन 2064 अन्तर्गत स्थापित अदालत हो, तर ऐनमा समयानुकूल परिवर्तन गर्नुपर्छ। र अघि मन्त्रीज्यूले भन्नुभयो सबैतिर अनलाइनबाट यहाँ डाइरेक्ट एप्लिकेसन दिन, एप्लाई गर्न सबै पाइन्छ भनेर, which is एकदम ड्यु टु पोर नेटको समस्या। हरेक जिल्लामा कति ठाउँमा त छँदै छैन, छ भए पनि त्यो कसले गरिदिने के गरिदिने पुरा अन्यलमा छन्। त्यसकारण यो हरेक जिल्लामा त्यो दर्ता गर्न पाउनुपर्छ जस्तो लाग्छ। त्यहाँबाट यहीँ अगाडि भनेर यहीँ यत्रो पहुँच हुँदा त उहाँहरूको कुरा सुनवाई भएको छैन भने उहाँबाट एउटा इमेलमा दर्ता गरिदिएर उजुरी दर्ता गरेर त्यो त कता सुनवाई होला बिचरा, त्यो त बिचरै भन्नुपर्ने अवस्था हुन्छ। त्यसकारण त्यो जिल्लामा त्यो ह्यान्ड टु ह्यान्ड दर्ता गर्ने सुविधा हुनुपर्छ।